नमस्कार, म दिवाकर गेवाली। यो हप्ता नेपाल र नेपालीको लागि निकै कठिन बितेको छ। त्यही भएर आजको यो बसाइमा हामी यो हप्तामा भएका मुख्य मुख्य घटना केलाउनेछौँ र बुझ्न खोज्नेछौँ सो घटना किन भयो र सोको कारण के रहे र अन्तमा हामीले पाएको सार पनि राख्नेछौँ। यस क्रममा पहिला नागरिकहरूले सरकारबाट पाएको एउटा राहतको खबरबाट सुरु गरौँ। त्यो के हो भने प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक स्टाटसबाट सुरु गरेको र क्याबिनेटबाट छुट दिएको समता कर आधिकारिक रूपमा राजपत्रमा आएको छ। श्रावण 6 गतेको मिति राखेर आएको यो कर 14 गतेसम्म अस्पतालहरूले उठाइसकेका थिए, तर 14 गते अस्पतालमा राजपत्र पुगे पश्चात यो कर आधिकारिक रूपमा उठ्न छोडेको छ। बजेट भाषणको क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले बडा गर्वसाथ प्रस्तुत गरेको रासोपाबाट निर्वाचित सांसदहरूले गर्वसाथ टेबल ठोकेर स्वागत गरेको समता कर जनअपेक्षा अनुसार स्वागत योग्य देखिएको थिएन र यसको विरोध नागरिक स्तरबाट सुरु भयो। रासोपाका सांसद तथा समर्थकहरूले सो निर्णयको समर्थन गरिरहे, तर विपक्षी तथा स्वतन्त्र नागरिकहरूबाट यसको विरोध भइरह्यो। श्रावण 5 सम्म यसबारेमा विरोध समर्थन भइरह्यो र 5 गते रात्रिको समयमा प्रधानमन्त्री बालेन्द्र शाहले सो समता कर जनअपेक्षा अनुसार नदेखिएकोले हटाइएको जानकारी आफ्नो फेसबुक एकाउन्टको माध्यमबाट राखे र 6 गतेको मन्त्री परिषदबाट सो कर छुट दिएको निर्णय समेत गरे। यो निर्णयसँग नागरिकको बुझाइ अनुसार अब समता कर हट्यो, तर सो विषयबारे हामीले चासो राख्दा के थाहा पाइयो भने मन्त्रीमण्डलले छुट भनेको सो कर श्रावण 13 गतेसम्म केही अस्पतालले लिइरहेका थिए। सरकारले आफ्नो सम्बोधन मार्फत छुट दिइसकेको कर फेरि तपाईहरूले कसरी लिन सक्नुहुन्छ, कसरी लिन पाउनुहुन्छ भनेर सेवाग्राहीहरूले भन्ने र सेवा प्रदायकहरूले हामीले प्रधानमन्त्रीको फेसबुक स्टाटस हेर्दैनौँ, राजपत्र हेर्छौँ र राजपत्रले समता कर लिनु भनी भनेको छ भनेर जवाब फर्काइरहेको अवस्था थियो। यसैबीच श्रावण 6 गतेको सो मन्त्री परिषदको निर्णय 14 गतेको दिन निजी अस्पताल तथा स्कुलहरूमा राजपत्रमा सामेल भएर पुगेको छ र यो सँगै अब समता करबाट नागरिकहरूले आधिकारिक रूपमा राहत पाएका छन्। राजपत्र अनुसार समता नामको कर छुट भएको छ। साथै हालसम्म जो जसले जुन अस्पताल वा स्कुलमा समता कर तिरेका छन् सो पैसा 15 दिनभित्र आफूले बुझाएको ठाउँबाट फिर्ता माग गर्नु, अन्यथा नागरिकको दाबी नआएको अवस्थामा सेवा प्रदायकले सो रकम नेपाल सरकारमा दाखिला गर्नु भनेर लेखेर आयो। यससँगै प्रधानमन्त्रीको स्टाटसले नागरिकलाई आधिकारिक रूपमा राहत दियो। यसको लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई धन्यवाद भन्दै अब अर्को चर्चित नागरिक असन्तुष्टिलाई ध्यान दिउँ जुन आजसम्म कायम छ। विषय हो सुनसरीको गोलीकाण्ड, जो पछि साम्प्रदायिक दङ्गाको रूपमा स्थापित भयो। सुरुमा तपाईँ हामी सामु एउटा खबर भाइरल भयो, त्यो के थियो भने सुनसरीमा गोली चल्यो, 10 जना घाइते। यो खबरले जनता बीच चासो बढाएर समाचारहरू थपिँदै गए। बिस्तारै सुनसरीमा दुई समुदाय बीच भएको द्वन्द्वको कारण गोली चल्यो र 10 घाइते भनेर सुनियो। यस विषयमा नागरिकको चासो झनै बढ्यो र के थाहा पाइयो भने धार्मिक विवादका कारण दुई धर्मावलम्बी बीच भएको विवाद मत्थर पार्न गोली चल्यो, तर गोली कसले चलायो यो बिन्दु पनि केही दिन रहस्य रह्यो। सोसल मिडियामा विभिन्न कुरा आए र यस क्रममा सम्बन्धित जिल्लाहरूको सिडिओले मैले आदेश दिएको होइन भनेर समेत भनेको पढियो। अनि शान्ति सुरक्षाको जिम्मा रहेको सिडिओको सन्देश बिना प्रहरीले कसको आदेशमा गोली हान्यो त्यो पनि नागरिकको छातीमा लाग्ने गरी शङ्का राज्यतर्फ गयो। नागरिकले यसलाई एउटा सम्प्रदाय विरुद्धको दमन स्वरूप बुझेर कोशी तथा मधेस प्रदेशको थप जिल्लाहरूमा यो गोलीकाण्डको विरोध सुरु भयो। सुरुमा यो आन्दोलनको माग गृहमन्त्रीको राजीनामातिर थियो, तर समय बितेसँगै यो विरोध फरक धर्म बीच हुन थाल्यो। यस क्रममा केही जिल्लाको केही भाग यो हप्ता द्वन्द्वमै रह्यो। फरक आस्था राख्ने हिन्दू तथा मुसलमानहरूले एक अर्काको घर व्यापारलाई क्षति पुर्याएको नि देखियो। यसैबीच एउटा अर्को काण्डले पनि नेपालीलाई थप पीडा दियो, जसको कारण पनि गृह प्रशासनलाई नै मानियो। विषय के थियो भने पर्सा जिल्लामा पर्ने नारायणी अस्पतालमा उपचारका लागि गएका एक नागरिकले अस्पतालमा ज्यान गुमाउनु पर्यो। अस्पतालमा ज्यान गुमाएका नागरिकहरूले यसको कारक अस्पतालको लापरवाही मानेर उपचारमा संलग्न डाक्टरलाई कुटपिट गरे र अस्पताल व्यवस्थापनले कुटाई खाएको डाक्टरहरूलाई केही दिनका लागि सेवामा नराख्ने निर्णय नै गर्यो।
नागरिकको यो क्रिया पश्चात डाक्टरहरू प्रतिक्रियामा आएर सो अस्पतालमा कार्यरत अरू डाक्टरहरूले पनि सेवा नदिने निर्णयमा पुगे।
9 गतेको कुरा हो, शनिबार झन्डै तपाईँको 9:30 बजेतिर 45-50 वर्षको अन्दाजी पुरुषलाई चाहिँ सास लिन गाह्रो भएर अनि छाती दुखेर होइन झन्डै अचेत अवस्थातिर लिएर आइयो यहाँ इमर्जेन्सीमा। हाम्रो डाक्टर प्रमोद राम लगायत अन्य जो वार्डमा त्यहाँ कार्यरत हुनुहुन्थ्यो उहाँहरूले उपचार गर्दा गर्दै पनि तपाईँको चाहिँ 12 बजेतिर चाहिँ 11:30देखि 12 बजेको बिचमा चाहिँ उहाँको मृत्यु भयो होइन। यो जानेर भएको मृत्यु होइन, उपचार गर्दा गर्दै भएको मृत्यु हो। हरेक बिरामी जो अस्पतालमा आउँछ, चिकित्सक कहाँ आउँछ, ऊ बाँचेर नै जान्छ भन्ने होइन। अब यही बिरामीहरू काठमाडौँ अथवा अन्य ठाउँमा गएर चाहिँ मर्दाखेरि चाहिँ केही बोल्नुहुन्न, त्यहाँ चाहिँ केही त्यो भन्न सक्नुहुन्न, किनभने त्यहाँ संयन्त्र छ त्यस्तो होइन। तर यहाँ चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने मृत्यु भए पश्चात एकदमै त्यहाँ भित्रै सबै तोडफोड, बेड उठाएर फाल्नेदेखि लिएर तपाईँको चाहिँ भित्र भएको इक्विपमेन्ट्स फोड्नेदेखि लिएर डाक्टर प्रमोद रामलाई त्यहाँ पनि हातपात गरे। तर डाक्टर प्रमोद राम चाहिँ बचेर जे होस् एक ठाउँमा गएर आफूलाई ज्यान बचाएर बसेका। तर पनि अब बोलाइसकेपछि दसौँपल्ट फोन गइसकेपछि डाक्टर साहब निक्लेर आउनु भएको थियो। उहाँलाई चाहिँ दुईजना पुलिस, अनआर्म्ड पुलिस, बिना कुनै सुरक्षा र हात हतियारको चाहिँ दुईजना पुलिस पठाइएको थियो। अनि उसँग आउँदाखेरि बाटोमा नै पुलिसबाट 50-60 जनाको चाहिँ भिडले तपाईँलाई डाक्टर साहबलाई चाहिँ थुतेर नै लिएर गएर चाहिँ हेलमेटले हानेका छन्, इँटाले हानेका छन् होइन। तपाईँले चाहिँ यो हातले चाहिँ पुरै घाँटी न्याटेर 5 मिनटसम्म डाक्टर साहबको स्टेटमेन्ट अनुसार 5 मिनटसम्म राखेका थिए। पसिनाले र पानीले चाहिँ अलिकति सम्मिश्रण भएको हुनाले त्यो दिन चाहिँ अलिक चिप्लेर उहाँ जसो तसो सासलाई बचाएर आफ्नो ज्यान बचाउनु भयो र हामीले आइसियुमा भर्ना गर्नु पर्यो। यहाँसम्मको अराजक अवस्था आइसकेपछि अनि मात्रै हामीले सङ्घर्षमा उत्रिनु परेको बाध्यात्मक अवस्था आयो।
डाक्टरहरूको यो विरोध पश्चात अस्पताल व्यवस्थापन लथालिङ्ग हुँदै गयो र यो विषय साम्य बनाउन पर्सा जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई सहमति र सम्झौता गराउने उद्देश्यमा प्रशासन कार्यालयमै छलफल कार्यक्रम राख्यो। दुवै पक्ष वार्ताको लागि पुगे, तर सो ठाउँमा वार्ता मिल्नुको साटो थप बिग्रियो।
नारायणी अस्पतालमा भएको घटना सम्बन्धमा अर्थात् जुन हार्ट एट्याक भएर आएको बिरामीलाई बचाउन सकिएन, त्यस सन्दर्भमा हाम्रा चिकित्सकलाई निर्घात मतलब मरणासन्न गरी कुटेको थिए। त्यसैको विरोधमा हामी आफ्नो आन्दोलनहरू जुन जारी गरेको थियौँ। इमर्जेन्सीमा भएको घटना भएको हुनाले इमर्जेन्सी लगायत अन्य सेवाहरू पनि जुन बन्द गर्ने हाम्रो जेनरल बडी मिटिङबाट जुन निर्णय भएको थियो त्यसैलाई हामी अक्षरशः पालन गर्दै हामी हडतालमा थियौँ, आन्दोलनमा थियौँ। त्यसपछि हामी आफ्ना साथीहरूको आफ्ना मतलब जेनरल बडी मिटिङको द्वारा निर्णय गरिकन हामी चाहिँ जुन निवेदन दिएको थियौँ, ज्ञापन पत्र र विज्ञापन के अरे विज्ञप्तिहरू निकालेको थियौँ। त्यसै सन्दर्भमा हामीलाई सिडिओ साहबले चाहिँ बोलाउनु भएको थियो। हामी जान सक्ने स्थिति थिएन, हामी मिटिङमा व्यस्त थियौँ, वकिल साहबहरूसँग पनि सरसल्लाह लिइरहेको थियौँ। तर मेडिकल सुपरिन्टेन्डेन्टज्यूले हामीलाई रिक्वेस्ट गर्नुभयो कि हामी जाउँ सिडिओ साहब कहाँ भनेर हामी गयौँ। हामी सिडिओ साहबलाई ठिक छ एकछिनको लागि भए पनि 5-10 मिनटको लागि पनि जाउँ भनेर जाँदाखेरि त्यहाँनिर उहाँहरू व्यस्त हुनुहुन्थ्यो र 1 घन्टा हामी कुर्नुपर्ने स्थिति भयो, तैपनि कुरेर हामी भेट्न गयौँ। भित्र जाने बेलामा चाहिँ हामी आफै पीडित थियौँ, हाम्रो चिकित्सक कुटाएको थियो र त्यो पनि निर्दोष व्यक्तिलाई कुटेर मनासन कुटिएको थियो। त्यो चिकित्सकलाई आजै हामी काठमाडौँ सिफ्ट गऱ्यौँ ट्रमा सेन्टरमा। त्यही बारेमा कुराहरू पनि गर्नुपर्ने थियो र उहाँले नै बोलाउनु भएको थियो कुरा गर्नुको लागि सिडिओ साहबले, हामी आफ्नो मनले गएको होइन। त्यहाँ जाँदाखेरि चाहिँ हाम्रा केन्द्रबाट आउनुभएका डाक्टर अमित झाले चाहिँ केन्द्रको प्रस्तुति बारे छोटकरीमा त्यहाँनिर केही शब्द बोल्दाखेरि चाहिँ सिडिओ साहबले चाहिँ रिसको झोकमा आएर उहाँले मन परेन, उहाँले चाहिँ वाद विवाद गर्न थाल्नुभयो। वाद विवाद गर्न थालेपछि हामीले बुझ्यौँ कि हाम्रा कुराहरू सुन्न कोसिस गरिएको छैन र त्यसपछि हामी भने भयो कि अब हाम्रो कुरै जब सुन्ने होइन भनेदेखि हामी कुरा के गर्ने भनिकन हामी त्यहाँबाट बलजफ्ती निस्किने प्रयास गर्दाखेरि चाहिँ हामीसँग सिडिओ साहबको आदेशले एसपी साहबले चाहिँ हामीलाई मिसबिहेभ गर्नुभयो, गाली गलोज पनि गर्नुभयो, मिसबिहेभ पनि गर्नुभयो र ठाडो आदेश अनुसार एरेस्ट गरिकन हामीलाई नजरबन्दी त्यहाँनिर गर्नुभयो। बलजफ्ती त्यो पनि एउटा सभ्य तरिकाले होइन, असाध्यै असभ्य तरिकाले, जुन कि एउटा एसपी जस्तो पदलाई सुहाउँदैन, त्यस्तो किसिमले उहाँले चाहिँ हामीलाई समाएर भित्र राख्नुभयो र त्यस कुरोको जानकारी जब बाहिर गयो, हाम्रा सम्पूर्ण चिकित्सकहरू आउनुभयो र आन्दोलित हुनुभयो, आक्रोशित हुनुभयो र आक्रोशित भएपछि हामी अहिले भर्खर भेला भएर निर्णय गऱ्यौँ कि अब यसको विरोध गर्छौँ भनिकन।
बिग्रिने कारण डाक्टरहरूमाथि प्रहरीले दुर्व्यवहार गरेको मानियो र नारायणी अस्पतालमा कार्यरत धेरै डाक्टरहरूले राजीनामा दिए र यसको समर्थनमा देशभरका डाक्टरहरूले ओपिडी सेवा बन्द गरे, जसको असर निकै डरलाग्दो देखियो, किनकि देशको एक भेगमा आन्दोलन छ र अर्कोतिर डाक्टरहरूले हडताल घोषणा गरे। उपचारको आशामा देशको विभिन्न क्षेत्रबाट सुविधा सम्पन्न अस्पताल पुगेका नागरिकहरूलाई यो बन्दले झनै पीडा दियो।
के समस्या भएर आउनुभयो?
यो टाउको दुख्ने, टाउको घुमाउने, अनि यहाँ क्यान्सर भएको, यो क्यान्सरको लागि फलोअप गर्न आएको।
आउँदाखेरि
आएको त आइतबारदेखि आएको,
आएको त हामीहरू कति दिन भयो।
आइतबारदेखि आएको त आज 4-5 दिन भइसक्यो।
तर
केही उपचारको लागि केही पनि भएको छैन।
के नाम हो हजुरको?
नाम मोहन बहादुर चौलागाई।
डाक्टरहरूले हडताल घोषणा गरेको दिन हामीले वीर अस्पताल प्राङ्गणमा लिएको यो प्रतिक्रिया निकै दुःखद थियो, किनकि वीर अस्पतालमा बल्ल बल्ल पाएको अपरेसनको पालोमा हडतालको कारण सेवा पाएनन्। सो दिन धेरैले अनाहकमा दुःख पाउनु पर्यो।
के समस्या भएर आउनुभयो यहाँ?
म के भन्दाखेरि पोस्टेजको क्यान्सरको रोगी हो। आज भर्ना भएर भोलि अपरेसन गर्नुपर्ने, डाक्टरले पनि डेट दिएको थियो। अनि त्यो सिलसिलामा आएको, आज बन्द छ।
अब यस्तै फर्क्नु पर्यो,
अब कति कति दिनको लागि बन्द हो त्यो थाहा भएन। अब अनिश्चितकालीनसम्म बन्द हुन्छ भन्छ, कहिले हो खुल्ने। म आएको त तपाईँको योभन्दा अगाडि डेट थियो, त्यो डेटमा अब पालो नपाएर अनि आज तपाईँलाई भर्ना हुने र भोलि अपरेसन केस थियो, अनि आजदेखि बन्द। त्यही हो समस्या।
समस्या भयो।
पोस्टेज क्यान्सर हो, अन्त काटेर हटाउनु पर्ने।
अनि कहिले आउनु भन्ने छैन डाक्टरले?
आजै बोला हो।
अब आज क्यान्सल भयो भने कहिले आउनु त? अब
अब भेटै छैन, सम्पर्कै छैन।
नभेट थाहा भएन।
अब उहाँहरूसँग सम्पर्कै छैन, भेटघाटै छैन।
अब।
अनि प्रशासनलाई भन्नु भएन?
हजुर,
प्रशासनसँग भेट्नु भएन?
अब प्रशासनले डाक्टर साहबसँग नै भेट गर्नुपर्छ।
ए अब असमञ्जस भयो।
अब उहाँले डेट दिनुभएको आज मसँग भेटेर अनि भोलि अपरेसन केस तपाईँको अपरेसन गर्ने भनेर उहाँले भन्नुभयो। अनि त्यही भएर आज आएको, डाक्टर साहब पनि हुनुहुन्न।
अनि प्राइभेटमा चलिरहेछ कि?
होइन, मैले पहिलेदेखि यहीँ गरे हो। योभन्दा अगाडि पनि तपाईँको मासु खुर्केर फाले हो।
ए हजुर,
अनि त्यसले गर्दाखेरि फेरि यहीँ गर्ने।
यहीँ गर्न आउनु। कति महिनापछि डेट पाउनु भएको थियो?
यो मैले देखाएको करिब करिब एक महिना समथिङ, एक महिनाभन्दा अगाडि नै हो।
पछि डेट पाउनु भएको थियो?
क्लबमा आएको थिएँ, क्लब आएपछि अनि डेट दियो।
ए। डाक्टरको हडतालले नागरिकमा नैराश्यता बढाउन थाल्यो र सरकार फेरि तात्यो र फेरि वार्ता थालियो। सरकारले डाक्टरहरूको माग मान्यो र डाक्टरहरूले हडताल फिर्ता लिए। आज अस्पताल नियमित सञ्चालनमा छ, तर यो हडतालले धेरैको पीडा केही महिनाको लागि बढाइदियो। जे होस्, आज समाधानसम्म पुगेको छ, तर थाहा छैन यो सम्झौताले दिएको शान्ति कहिलेसम्म हो। यसैबीच मधेसको केही जिल्लामा प्रहरीको गोलीबाट नागरिकले जीवन गुमाए पश्चात सुरु भएको विरोध हुँदै दङ्गासम्म पुगेको अवस्था पनि केही मत्थर भएको छ। दङ्गाग्रस्त क्षेत्रमा सरकारले गुप्तचर, प्रहरी, सशस्त्र साथै सेना पनि प्रयोग परिचालन गरेको छ। यसै नपुगेर प्रधानमन्त्रीले सम्बोधन दिनुको साथै राजनैतिक सम्झौताहरूलाई नै अगाडि बढाएका छन्। गृहमन्त्रीले मृतक परिवारसँग सम्झौता गर्दै हिँडेका छन्।
अब एउटा रकम त दिनैपर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। 5वटा माग मध्येमा हामीले अर्को 3टा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँले थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूले कुरा गर्नुभएको थियो। हामीले त्यो अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ।
अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेको छौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँहरू पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जारी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीलाई अझै के टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसार
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेको छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्न हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनुलाई होइन भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ सब चाहिँ अहिले त्यहाँ छ।
गृहमन्त्री।
यो क्रियाहरूले दङ्गा केही हदसम्म मत्थर भएको छ, तर यी सबै घटनाहरूलाई फर्केर हेर्दा के देखिन्छ भने मधेसमा देखिएको दङ्गाको मुख्य कारण दुई पक्षबीच भएको झडपमा प्रहरीले नागरिकको ज्यान जाने गरी गोली चलाउनु र जिम्मेवारी समेत नलिनु र डाक्टरको आन्दोलनको कारण पनि प्रहरीलाई नै मानियो, किनकि पहिला डाक्टरहरूलाई मृतकको आफन्तहरूले दुर्व्यवहार गरे, जसको समाधान दिनका लागि बोलाइएको छलफलमा प्रहरीबाट फेरि डाक्टरले दुर्व्यवहार भोग्नु र अन्तमा धेरै क्षति पुगे पश्चात राज्य कोषबाट क्षतिपूर्ति गर्ने गरी सहमति गर्नु। अब यी सबै घटनाहरूलाई हेरौँ। डाक्टरले गरेको हडताल प्रहरीको कारणले भयो र सम्झौताको मूल्य नागरिक र देशले चुकाउनु पर्यो। प्रशासन कार्यालयमा बोलाइएको डाक्टरहरूलाई दुर्व्यवहारसम्म नपुर्याएको भए आज धेरै नागरिकले पाएको समयमा अपरेसन पाउँथे, तर प्रहरीको अकर्मण्यताको कारण विवाद बढ्यो, नागरिकले दुःख पाएर वर्तमानको सरकार हारेर डाक्टरसँग सम्झौतामा पुग्यो। साम्प्रदायिक दङ्गा फैलिनुमा पनि प्रहरीले चलाएको गोलीलाई नै कारण मानिएको छ। दुई पक्षबीच भइरहेको झडपमा नागरिकको ज्यान जाने गरी गोली चलाउनुले नागरिकको संवेदना बढायो र असर पुग्ने ठाउँसम्म सो दङ्गा पुग्यो र यो दङ्गाको हल पनि सरकारले सम्झौताको रूपमा निकालेको छ। मृतक परिवारलाई राज्य कोषबाट क्षतिपूर्ति सम्भवतः आजको लागि यो दङ्गा मत्थर भएको जस्तो देखिन्छ, तर यसको कारण जीवित रहेसम्म शान्ति आउनेमा विश्वस्त हुन सक्ने आधार छैन। अब त्यो कारण के हो, तपाईँहरूको बुझाइमा के देखिन्छ? विषय बुझेका नागरिकहरूले आफ्नो बुझाइ निष्पक्ष भई कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद, नमस्कार।